आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी और ज्ञानी टीन, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। God bless you.
Hallelujah. हम उस महान परमेश्वर की आराधना कर रहे हैं। स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन हमेशा रहेगा।
जाएंगे पर उसका वचन हमेशा रहेगा।
स्वर्ग और पृथ्वी टल जाएंगे,
स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन हमेशा रहेगा।
उसका वचन सदा के लिए। हालेलुया। उसके वचन में जितना देखोगे,
उसके वचन में जितना देखोगे,
उसके स्वरूप में बदलते जाओगे,
में बदलते जाओगे। उसके वचन में जितना देखोगे, उसके स्वरूप में बदलते जाओगे। कि उसका वचन तेरे पैरों के लिए दीपक है और रास्ते में है प्रकाश।
कि उसका वचन तेरे पैरों के लिए दीपक है और रास्ते में है प्रकाश।
और रास्ते में है प्रकाश। स्वर्ग और पृथ्वी टल जाएंगे,
स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन हमेशा रहेगा।
स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन हमेशा रहेगा।
आनंद मनाते हुए उसका वचन सत्य और जीवन है।
उसका वचन है सत्य और जीवन,
और वह तुम्हें आगे बढ़ाने के योग्य है।
बढ़ाने के है योग्य। उसका वचन है सत्य और जीवन,
और वह तुम्हें बढ़ाने के योग्य है।
बढ़ाने के है योग्य।
कि उसका वचन जितना तुम सुनोगे,
वचन जितना तुम सुनोगे,
विश्वास में उतने ही बढ़ते जाओगे,
बढ़ते जाओगे। कि उसका वचन जितना तुम सुनोगे, विश्वास में उतने ही बढ़ते जाओगे।
हालेलुया। स्वर्ग और पृथ्वी टल जाएंगे,
उसके वचन में जितना देखोगे,
उसके स्वरूप में उतने ही बदलते जाओगे,
बदलते जाओगे। उसके वचन में जितना देखोगे, उसके स्वरूप में बदलते जाओगे।
कि उसका वचन दीपक है और रास्ते में है प्रकाश।
तेरे पैरों के और रास्ते में है प्रकाश। कि उसका वचन तेरे पैरों के लिए दीपक है और रास्ते में है प्रकाश। स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन हमेशा रहेगा।
और उसका वचन सत्य और जीवन है।
स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन हमेशा रहेगा।
और वो तुम्हें बढ़ाने की योग्य है। हालेलुया।
उसका वचन है सत्य और जीवन, वह तुम्हें बढ़ाने के है योग्य।
उसका वचन सत्य और जीवन है और वह तुम्हें आगे बढ़ाने के योग्य है।
उसका वचन है
कि उसका वचन जितना तुम सुनोगे और विश्वास में उतने ही बढ़ते जाओगे,
बढ़ते जाओगे। कि उसका वचन जितना तुम सुनोगे, विश्वास में उतने ही बढ़ते जाओगे।
स्वर्ग और पृथ्वी,
स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन हमेशा रहेगा।
स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन सदा के लिए।
पर उसका वचन हमेशा रहेगा।
हालेलुया, Hallelujah, praise the Lord.
भी टल जाएंगे, पर उसका वचन हमेशा रहेगा। हालेलुया।
हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। आज फेरि पनि हामी अनलाइन सेवा सङ्गतिमा उपस्थित भइसकेका छौँ। आउनुहोस्, हामी सुरु गर्नुभन्दा अगाडि परमेश्वरसँग अगुवाई माग्नेछौँ। हामी सुरुको प्रार्थना गर्नेछौँ अनि हामीलाई उहाँले सहायता गर्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। स्वर्ग र पृथ्वीको मालिक, हाम्रो सृष्टिकर्ता परमेश्वर, हाम्रो उद्धारकर्ता परमेश्वर, हाम्रो मुक्तिदाता परमेश्वर, हामीलाई संसारबाट बोलाउनु हुने परमेश्वर, हामीलाई अलग गर्नुहुने परमेश्वर, तपाईँलाई महिमा दिन्छौँ, तपाईँलाई आदर भक्ति इज्जत चढाउँछौँ। आज हामीलाई यो अवसर मौकाहरू दिनुभएको छ। यसरी अनलाइन सेवा सङ्गति मार्फत प्रभु तपाईँको वचन चाहिँ धेरै मानिसहरूको बिचमा पुर्याउन सफल भइरहेका छौँ। हामीलाई सहायता अनुग्रह गर्नुभएको लागि धन्यवाद दिँदै आजको यस अनलाइन सेवा सङ्गतिमा पनि तपाईँको सहायता र सुरक्षा माग्दछौँ। तपाईँ पवित्र आत्माको अभिषेक दिनुहोस् र आज जति पनि क्रियाकलाप गर्छौँ ती सबैबाट तपाईँलाई महिमा पुग्न सकेको होस् र हामी सबै मानिसहरू आशिषित हुन सकेका हौँ अनि प्रार्थना गर्छौँ। अन्धकारका शक्तिले ल्याउने प्रभु सम्पूर्ण बाधा अवरोधका कुरालाई नासरत येशू ख्रीष्टको नाउँमा इन्कार गर्दछौँ र तपाईँको सुरक्षा हामी घोषणा गर्छौँ र यस अनलाइन सेवा सङ्गतिबाट तपाईँका प्रत्येक मानिसहरू चाहिँ आशिषित हुन सकेका हुन् र उनको जीवन चाहिँ परिवर्तन हुन सकेको होस् अनि हामी प्रार्थना गर्छौँ। धन्यवाद यो अनलाइन सेवा सङ्गति गर्ने अवसर मौका दिनुभएको लागि। सहायता माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। प्रभुलाई धन्यवाद भएको होस्। आज हामी फेरि पनि प्रार्थनाको समयमा आइसकेका छौँ। प्रार्थनामा जानुभन्दा अगाडि म केही वचनहरू तपाईँहरूको बिचमा वाचन गर्नेछु। यहाँनिर यूहन्ना 17:12 पदमा यसरी लेखेको छ, जबसम्म म तिमीहरूसँग थिएँ, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राखे, तिनीहरूको रक्षा गरे अनि तिनीहरूमध्ये विनाशको छोरो बाहेक अरू कोही नष्ट भएन, किनकि धर्मशास्त्र पुरा हुन आवश्यक थियो। आमेन। त्यसै गरेर लुकाको पुस्तक 22 अध्यायको 32 पदमा यसरी लेखेको छ, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरे र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आजको प्रार्थना विषय यस प्रकारको रहेको छ, हाम्रो कोसिस र आउटरिचहरू मार्फत हामीसँग सामेल भएका आत्माहरूको लागि प्रार्थना गर्छौँ कि तिनीहरू चर्चमा आउन सकोस् र तिनीहरू सेल प्रणालीमा सक्रियता साथ अभ्यास गर्न सकेको होस्। प्रार्थना गर्नुहोस् कि कुनै पनि कुराले उनीहरूको विश्वासलाई सेलाउन नपाओस्, तर तिनीहरूको हृदयमा परमेश्वरको वचनले उनीहरूलाई बल र प्रोत्साहन दिएको होस्। घोषणा गर्नुहोस् कि तिनीहरूमध्ये कुनै पनि प्रभुबाट हराउने छैनन्, तर सबैले प्रभुमा र हाम्रा प्रभु मुक्तिदाता येशू ख्रीष्टको आगमनसम्म समूहमा रहिरहनेछन् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। हालेलुया, हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ। महिमा, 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 प्रशंसा, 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 जय जयकार येशू। हालेलुया, हालेलुया। पवित्र, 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 अति शक्तिशाली परमेश्वर, हामी धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। हालेलुया, हालेलुया। औ रबा खो रबा सिखो रबा खो रबा सिखन्द रबा खो रबा सियन्द रबा खो रबा सिखन्द रबा इखन्द रबा खो रबा सियन्द रबा खो रबा सिखन्द रबा खो रबा सियन्द रबा रबा इखन्द रबा खो रबा सिखन्द रबा खो रबा सियन्द रबा खो रबा सियन्द रबा। हालेलुया, हालेलुया। प्रभु, हामी धन्यवाद, धन्यवाद, धन्यवाद दिँदै तपाई जीवित परमेश्वरसँग हामी अन्तर्विन्ती प्रार्थना गर्छौँ कि प्रभु, हाम्रो सम्पूर्ण कार्यमा तपाईँले सहायता गर्नुभयो अनि हामीले गरिरहेको प्रभु आउटरिचहरूमा तपाईँले सहायता गर्नुभयो र जति पनि प्रभु साँच्चै नै ती आत्माहरू बाँचेका छन् अनि ती सबै आत्माहरूलाई हामीले तपाईँ परमप्रभुको नाउँमा डोर्याएका छौँ। जसै हामीले तिनी व्यक्तिहरूलाई प्रभु सुसमाचार प्रचार गरेका छौँ, हामी प्रार्थना गर्छौँ कि उनीहरूलाई प्रभु उनीहरूको मन, उनीहरूको विचारलाई परिवर्तन गरिदिनुहोस् र उनीहरूलाई चर्चमा आउने मन हृदय दिनुहोस्। उनीहरू चर्चसम्म आउन सकेका हुन् हामी प्रार्थना गर्छौँ। अनि प्रभु तिनीहरू साना साना सेलहरूमा रहेर प्रभु उनीहरूले चाहिँ धेरै प्रभु तपाईँको आत्मिकी कुराहरू, तपाईँको वचनका कुराहरू सिक्न सकेका हुन् अनि आत्मिकी वृद्धिहरू हुन सकेको होस्। एउटा सक्रियता रूपमा चाहिँ त्यो सानो समूहमा उनीहरू चाहिँ वृद्धि हुन सकेका हुन् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। हामी प्रार्थना गर्छौँ कि प्रभु ती प्रत्येकलाई तपाईँ परमेश्वरको वचनले भर्नुहोस्, उनीहरूलाई तपाईँको वचनले प्रभु बल, उत्साह, प्रोत्साहन दिनुहोस् ताकि कुनै पनि कुराले उनीहरूको विश्वासलाई सेलाउन नपाएको होस्, उनीहरूको जीवनलाई प्रभु शक्तिशाली बनाइदिनुहोस् अनि हामी घोषणा गर्दछौँ। हामी प्रार्थना गर्छौँ प्रभु कि साँच्चै नै ती प्रत्येक छोराछोरीहरूको जीवनमा तपाईँ परमप्रभुले अनुग्रह गर्नुहोस्, तपाईँको ज्ञान र बुद्धि दिनुहोस्, तपाईँको प्रकाश दिनुहोस्, उनीहरूको आत्मिक आँखालाई खोलिदिनुहोस् र उनीहरू चाहिँ दिन प्रतिदिन चाहिँ बलियो हुँदै जान सके हुन्, तपाईँ येशूमा चाहिँ जडा गाड्न सकेका हुन्। हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु, धन्यवाद दिन चाहन्छौँ। ओ प्रभु, हामी घोषणा गर्छौँ कि प्रभु तपाईँको दोस्रो आगमन हुँदै गर्दाखेरि प्रभु ती सबैजना चाहिँ एकै समूहमा तिनीहरू चाहिँ रहन सकेका हुन् प्रभु। कोही पनि चाहिँ प्रभु तर्किएर जान नसकेको होस्, उनीहरूको जीवनमा तपाईँको सुरक्षा रहेको होस् ताकि तपाईँको दोस्रो आगमन हुँदै गर्दाखेरि प्रभु साँच्चै नै उनीहरू चाहिँ एउटा निष्खोट र स्थिर भएर ओ प्रभु तपाईँको सामुमा निर्धक्क भएर प्रभु उभिन सकेका हुन् भन्ने प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद दिन चाहन्छौँ। हामी प्रार्थना गर्छौँ कि यी सम्पूर्ण बिन्ती प्रार्थनामा तपाईँको आशिष र सुरक्षा रहेको होस्। धन्यवाद दिँदै अन्तर्बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।
ओ महामहिम परमेश्वर, तू राज करता है भव्य रूप से। ओ रहा मैं और हम तेरी भव्यता घोषित करते।
तेरी भव्यता हम घोषित करें, तेरा नाम ऊंचा उठाया जाए, क्योंकि तू जीतता भव्य रूप से, राज करता विजय रूप से, तेरी सामर्थ पृथ्वी पर दिखाई जाए। आवाज उठाकर कहते तू महान है, तेरा नाम उठाते कि तू पवित्र है। हाँ, फिर से गाते सारा आदर और महिमा तेरे सम्मान में आसन के आगे झुकते।
तेरी भव्यता हम घोषित करें, तेरा नाम ऊंचा उठाया जाए, क्योंकि तू
जीतता भव्य रूप से, राज करता विजय रूप से, तेरी सामर्थ पृथ्वी पर दिखाई जाए।
हम आवाज उठाते हैं और कहते हैं कि तू महान परमेश्वर है, हाँ, तेरा नाम उठाते हैं कि तू पवित्र है।
आवाज उठाकर कहते तू महान है, तेरा नाम उठाते कि तू पवित्र है, फिर से गाते सारा आदर और महिमा तेरे सम्मान में आसन के आगे झुकते,
हाँ, फिर से गाते हैं सारा आदर, सारी महिमा केवल तुझको देते हैं और तेरे सम्मान में आसन के आगे झुकते, तेरे सम्मान में आसन के आगे झुकते, तेरे सम्मान में आसन के आगे झुकते।
तेरे सम्मान में आसन के आगे झुकते, तेरे सम्मान में आसन के आगे झुकते।
ओ हाँ परमेश्वर, तू राजाओं का राजा है और तू विजय रूप से राज करता है, तेरे जैसा और कोई नहीं।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब पनि हाम्रो वास्तविकताको अभिव्यक्तिको समय भएको छ र आजको हाम्रो शीर्षक रहेको छ खरिदको एक अपूर्णीय प्रमाण। उहाँले रगतमा चोबलिएको पोसाक पहिरनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। प्रकाश 19 अध्यायको 13 पद। हाम्रो सुरुको पदले प्रभु येशूको दोस्रो आगमनको बारेमा बताउँदछ, जब उहाँ रगतमा डुबाएको पोसाक लगाउनु भएर सेतो घोडामा सवार हुँदै आउनुहुन्छ। ध्यान दिनुहोस् कि यूहन्नाले रातो लुगा लगाएको थियो भनेर भनेनन्। त्यो धेरै महत्त्वपूर्ण छ। प्रकाश 17 अध्यायको 4 पदमा जनावरको एउटी आइमाईले बैजनी र रातो लुगा लगाएको थियो। त्यस स्त्रीले बैजनी र चहकिलो रातो लुगा लगाएकी थिए। अर्कोतर्फ येशूले रगतमा डुबाएको लुगा लगाउनु भएको थियो। यसको महत्त्व के हो त? जब तपाईँ आफूले खरिद गरेको कुनै कुराको लागि दाबी राख्न चाहनुहुन्छ, तपाईँले रसिद लिनुहुन्छ। येशूले सारा संसार किन्नुभयो। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडिराखेको गाडधन जस्तो हो, जो एकजना मानिसले भेट्टाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। मत्ती 13 अध्यायको 44 पद। 38 पदले हामीलाई त्यो खेत संसार हो भनी देखाउँदछ। अब येशू स्वर्गबाट पृथ्वीमा आउँदै हुनुहुन्छ र उहाँको एउटै मात्र रसिद उहाँको रगत हो। उहाँले यसको साथ लिइसक्नु भएको छ। यो प्रमाण छ कि उहाँले सम्पूर्ण खेत किनिसक्नु भएको छ। रगतमा डुबाइराखेको पोसाक खरिदको प्रमाण हो। हालेलुया। पहिलो कोरिन्थी 6:20 भन्छ, तिमीहरू मोल तिरेर किनिएका हौ। तपाईलाई चाँदी, सुन र बहुमूल्य पत्थर जस्ता साधारण सामग्रीहरूद्वारा किनिएको गरिएको थिएन। उहाँको रगत नै त्यो मुद्रा थियो जसद्वारा उहाँले सारा संसारको पापको लागि तिर्नुभयो। पहिलो पत्रुस 1 अध्यायको 18 र 19 पद। हाम्रो पापको लागि मूल्य तिर्नु भएर येशूले हामीलाई परमेश्वरलाई उपहारको रूपमा किन्नुभयो। तिनीहरूले उहाँलाई यी शब्दहरूसहित नयाँ गीत गाउँदै थिए। तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यको हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। प्रकाश 5:9 पद। येशूले तपाईँको जीवनको लागि तिर्नुभयो। त्यसैले तपाईँ अब आफ्नै हुनुहुन्न। उहाँले तपाईँलाई ठुलो मूल्यमा किन्नुभएको छ। अबदेखि उहाँको लागि एक्लै पृथ्वीमा बस्नुहोस्, किनभने उहाँको रगत जसले उहाँको जीवनलाई प्रतिनिधित्व गर्दछ, तपाईँको वास्तविक मूल्य त्यो हो। येशूको रगतले तपाईँलाई नयाँ करारको क्षमा, औचित्य, पहुँच, सङ्गति, शुद्धता र आशिष दिन्छ। बाइबलले भन्छ, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। हिब्रू 9 अध्यायको 12 पद। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, पिताको शर्त, प्रेम, दया र म प्रति अत्याधिक दयाको प्रदर्शनमा मैले कहिल्यै तिर्न नसक्ने मूल्य तिर्नु भएकोमा तपाईँलाई धन्यवाद। बुबाको लागि बहुमूल्य उपहारको रूपमा मलाई किन्नु भएकोमा धन्यवाद। अब म धार्मिकतामा आनन्द साथ बाँचिरहन्छु। कुनै दोष, हिंसा वा निन्दा यी बिना तपाईँको सेवा गर्न स्वतन्त्र छु। हालेलुया। थप अध्ययनको लागि पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पद, गलाती 2 अध्यायको 20 पद। धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्।
Hallelujah, praise the Lord. मेरा नाम हन्ना जायसवाल है और मैं परमेश्वर को धन्यवाद देती हूँ और धन्यवाद देती हूँ अपने पास्टर का। मेरी गवाही मेरे सेल का है। मैं शनिवार को गई सेल लेने, तो मेरी जो मेंबर थी ऐसा ज़मीन पर लेटी थी, तो मैं ऐसा मैं पहुँची और फिर ऐसा मैं भाषा बोली, फिर बोली सिस्टर मेरा तबीयत बहुत ख़राब, मुझे इतना चक्कर आ रहा है कि मैं बैठ नहीं पाऊँगी, पहले मेरे लिए प्रार्थना करो। मैं बोला ठीक है। तो जैसे बहन के लिए मैं प्रार्थना की और वैसे बहन का तुरंत चक्कर जैसा आ रहा था वैसा वो बहन सही हो गई, अच्छे से सेल में बैठी और वो चंगी। इसलिए मैं परमेश्वर को धन्यवाद देती हूँ, धन्यवाद देती हूँ अपने पास्टर सर का। Thank you pastor, मुझे इस योग बनाने के लिए thank you, love you pastor.
मसीह।
सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। Praise the Lord, hallelujah. अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। Praise the Lord. तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम।
ओ महान है, तू महान है ओ परमेश्वर, तेरे जैसा कोई नहीं। तेरा प्यार हमारे लिए महान है। जो अनुग्रह तूने दिया है वो काफी है। हाँ, तू जो विचार, तू जो सपने मेरे लिए देखता है वो महानता के देखता है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तेरा नाम सारे नामों से ऊंचा है, तेरा वचन मेरे जीवन में महान है। तूने जो किया मेरे लिए वो महान है, तू जो चाहता मेरे लिए वो महान है। तेरा नाम सारे नामों से ऊंचा है, तेरा वचन मेरे जीवन में महान है। तूने जो किया कोई और नहीं कर सकता है। हाँ, वो महान है। तू जो चाहता मेरे लिए वो महान है, और तू महान परमेश्वर है। हाँ, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, हाँ, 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 तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तेरा प्यार मेरे लिए महान है, तेरा अनुग्रह मेरे लिए हाँ काफी है। तेरे सपने मेरे लिए महान है, तेरे विचार मेरे बारे में महान है। तेरा प्यार मेरे लिए महान, तेरा प्यार मेरे लिए महान है। तेरा अनुग्रह जो तूने अनुग्रह दिया है हाँ वो काफी है। तू जो सपने मेरे लिए देखता है वो महानता के देखता है। हाँ, तेरे विचार, तू जो विचार मेरे बारे में करता है वो महानता के, और तू महान परमेश्वर है। गाइए अपने हाथों को उठा के कि तू महान है। बताइए उसको कि वो महान है। ओ राहान दे रे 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 कहा, तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है यीशु, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है। जो उसने हमारे लिए किया है शायद ही कोई कर सकता है। वो महान काम उसने हमारे लिए किया। वो महान परमेश्वर है, वो राजाओं का राजा है, वो प्रभुओं का प्रभु है, वो महान है, महान है। सब कुछ तेरे बारे में महान है, सब कुछ तेरे बारे में महान है, सब कुछ तेरे बारे में महान है। Hallelujah. Praise the Lord.
आफ्ना हातहरूलाई उठाउनुहोस्, आफ्नो पवित्र हातहरूलाई उठाउनुहोस् र येशू जो एकमात्र प्रभु हुनुहुन्छ उहाँको आराधना गर्नुहोस्। धन्यवाद दिनुहोस् उहाँलाई आफ्नो दिलको गहिराईबाट, आफ्नो हृदयको गहिराईदेखि उहाँलाई धन्यवाद दिनुहोस् कि तपाईँले येशूलाई आफ्नो प्रभुको रूपमा जान्नुहुन्छ। तपाईँ जान्नुहुन्छ कि येशू नै एकमात्र प्रभु हुनुहुन्छ। धन्यवाद दिनुहोस् परमेश्वरलाई यो आशिषको लागि। धन्यवाद दिनुहोस् आफ्नो उद्धारको लागि। धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस् आफ्नो उद्धारको लागि। धन्यवाद दिनुहोस् आफ्नो उद्धारको लागि। धन्यवाद, धन्यवाद दिँदछौँ परमेश्वर तपाईँको दयाको लागि, करुणाको लागि। तपाईँ सबैभन्दा महान हुनुहुन्छ, तपाईँ जस्तो कोही छैन। सबैभन्दा विशाल हुनुहुन्छ, सबैभन्दा शक्तिशाली हुनुहुन्छ। विश्वको सबै देश तपाईँको हो प्रभु हो। विश्वको सबै सरकारहरू तपाईँद्वारा चलेको छ। हरेक आत्मा तपाईँको हो प्रभु। यस्तो केही छैन जुन शैतानको हो। धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। Praise the Lord. बस्न सक्नुहुन्छ तपाईँहरू। र एकअर्कालाई हेरेर तपाईँ भन्न सक्नुहुन्छ, खुसी छु तपाईँहरूलाई देखेर, स्वागत छ तपाईँहरूलाई यो सन्डेमा। हालेलुया। भन्नुहोस्, म अघि बढ्दैछु, म आशिषित छु, परमेश्वरले भरिएको छु, परमेश्वरले भरिएको छु। Praise the Lord. तपाईँले भन्नुहोला हामी किन बोल्दैछौँ? किनभने हामीलाई थाहा छ एउटा बोल्दै गरेको मसीही जिरहेको मसीही हो। Praise the Lord. ठिक छ? एउटा शान्त मसीही, चिन्तित मसीही, बोलिरहेको मसीही, जिरहेको मसीही। Praise the Lord. Many don't know it. धेरैलाई यो थाहा छैन। Thank God वर्षको सन्देशको लागि जुन हो बादलहरू जम्मा हुने। Praise the Lord. र एउटा चिज जुन मलाई विश्वास छ कि हरेक सन्डे जुन हामी सुन्नेछौँ त्यो हो बोल्नेको महत्त्व। Because this is all about. जब हामी कुरा गर्दैछौँ बादलको जम्मा हुने, कि यो सन्देश आखिरमा हो के, परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ। Praise the Lord. सबैभन्दा महत्त्वपूर्ण कुरा जुन परमेश्वरले हामीलाई सिकाउँदा हुन्छ त्यो यो हो कि मसीही सही कुरा बोल्न सिकोस्। परमेश्वरको सिद्ध इच्छामा चल्नु एउटा आशिष हो। बाइबलले हामीलाई परमेश्वरको अलग अलग इच्छाहरूको बारेमा बताउँदछ। परमेश्वरको असल इच्छा, परमेश्वरको ग्रहण योग्य इच्छा र परमेश्वरको सिद्ध इच्छा। बुद्धिमानी यसमा छ कि तपाईँ परमेश्वरको सिद्ध इच्छालाई जान्नुहोस् र त्यसमा हिँड्नुहोस्। कहिल्यै पनि असल र ग्रहणयोग्य इच्छामा चल्ने इच्छा नगर्नुहोस्, किनभने परमेश्वरको जुन सबैभन्दा ठुलो आशिषहरू छन् त्यो सिद्ध इच्छामा नै देखिन्छ। जुन तपाईँले बाइबलमा देख्नुहुन्छ कि ओ येशू ख्रीष्टले मरेकोहरूलाई जीवित पार्नुभयो, येशू ख्रीष्टले दुईटा माछा 5 रोटीले हजारौँ मानिसहरूलाई खुवाउनु भयो। These things happen at that level. यो वस्तु त्यो स्तरमा हुन्छ जहाँ तपाईँले परमेश्वरको आत्माको साथ, परमेश्वरको इच्छाको साथ एक हुनुहुन्छ। धेरैजना यस्तो हुन्छन् कि उनीहरू परमेश्वरको सेवा आफ्नो इच्छाले गर्न चाहन्छन्, तर बाइबलले हामीलाई देखाउँदछ कि जुन मानिसहरूले परमेश्वरको सेवा आफ्नो तरिकाले गर्न खोजे उनीहरू असफल भए। बाइबलले भन्दछ, उत्पत्तिबाट नै सुरु हुन्छ, कैन र हाबिल। कैनले आफ्नो इच्छाले भेटी ल्यायो र हाबिलले परमेश्वरको इच्छाबाट भेट ल्यायो। हाबिलले परमेश्वरको इच्छाबाट भेटी ल्यायो। र बाइबलले हामीलाई भन्दछ कि परमेश्वरले हाबिलको भेटीलाई स्वीकार गर्नुभयो र कैनको भेटीलाई स्वीकार गर्नु भएन। फेरि तपाईँ अघि पढ्नुहुन्छ नो, र फेरि तपाईँले पढ्नुहुन्छ नोआ। नोआको समयमा केवल नोआ र केवल उसको परिवार थियो जो परमेश्वरको इच्छाबाट चलिरहेको थियो। केवल उनीहरू मात्र बाँचे, तर बाँकी सबै नष्ट भए। फेरि अघि बढ्नुहुन्छ र तपाईँले पाउनुहुन्छ दाउद र साउल।
त्यहाँ साउल छ जसले आफ्नो इच्छाद्वारा परमेश्वरको सेवा गर्न चाहन्थ्यो। यहाँ दाउद छ जसले परमेश्वरको इच्छाबाट सेवा गर्न चाहन्थ्यो। साउलको घराना नष्ट भयो र दाउदको घराना के भयो? सफल भयो। के हामी अहिलेसम्म के भन्दछौँ? दाउदको सन्तान। Praise the Lord, hallelujah. So जब तपाईँ परमेश्वरको साथ चल्दै हुनुहुन्छ, आफ्नो मन बनाउनुहोस् कि तपाईँ परमेश्वरको सेवा उहाँको तरिकाले गर्नुहोस्। केवल परमेश्वरको सेवा गर्न काफी छैन, केवल परमेश्वरसँग हिँड्न काफी छैन। परमेश्वरको सेवा परमेश्वरको तरिकाले। जब तपाईँ परमेश्वरसँग चल्नुहुन्छ तब परमेश्वरको तरिकाले चल्न जरुरी छ। नभन्नुहोस् कि हो, किन सोचिरहनुहोस्। तपाईँसँग मोबाइल छ, मोबाइल तपाईँको इच्छाले चल्दैन, तपाईँ मोबाइलको इच्छाले चल्नुहुन्छ। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? ठिक हो कि हो किन? तपाईँ भन्न सक्नुहुन्न कि यो मोबाइल मेरो मनले चल्छ। मोबाइलले भन्दछ यो प्रोग्रामिङ हो, चलाउनुहोस् र भने बसिरहनुहोस्। Praise the Lord. आमा हुनुहुन्थ्यो, उहाँसँग उहाँ पढाइ गरेको हुनुहुन्थेन, उहाँलाई टिभी चलाउनु थियो, उहाँलाई रिमोट चलाउन आउँदैन थियो। रिमोटमा सबै बटन दबाउनु भयो र ठिक बटन दबाउनु भएन। भन्नुभयो अरे रिमोट हामीलाई केही आउँदैन, हामी अनपढ छौँ, चल न हो, तर चलेन। र त्यो चल्नेवाला थिएन। त्यो रिमोटले चलाउनको लागि तपाईँलाई रिमोटको हिसाबले बटन दबाउनु पर्छ। तपाईँ अनपढ हुनुहुन्छ, तपाईँ बुढो हुनुहुन्छ, त्यसले केही फरक पर्दैन। धेरैपल्ट जब तपाईँ परमेश्वरसँग काम गर्नुहुन्छ, परमेश्वर हामी त अनपढ छौँ, हामी बुढा छौँ, त्यसले केही फरक पर्दैन। परमेश्वरको नियम परमेश्वरको नियम हो। तपाईँ रिमोटको सामु गाउन सक्नुहुन्न, म बुढो, म अनपढ, हामी केही बुझ्दैनौँ, चल होइन, चल्दैन। त्यसैले आफ्नो दिमागमा यो कुरा राख्नुहोस् कि जब तपाईँ परमेश्वरको सेवा गर्दै हुनुहुन्छ, कसरी गर्नुहोस्? परमेश्वरको तरिकाले। Never serve him with your own will. कहिले पनि आफ्नो तरिकाले परमेश्वरको सेवा नगर्नुहोस्। धेरैले गरेर पस्ताए। बुद्धिमान बन्नुहोस्। बुद्धिमान त्यो हो जो अरूको गल्तीबाट सिक्छन्। Praise the Lord. एकअर्कालाई भन्नुहोस्, बुद्धिमान त्यो हो जो अरूको गल्तीबाट सिक्छ। एकअर्कालाई भन्नुहोस्, बुद्धिमान त्यो हो जो अरूको गल्तीबाट सिक्छ। सोच्नुहोस् न, तपाईँ सडकमा गाडी चलाउँदै हुनुहुन्थ्यो र अगाडिको बाइक चिप्ल्यो, तपाईँ पनि माथि जाँदै हुनुहुन्छ त, तपाईँ भन्नुहुन्छ यो चिप्ल्यो, अब म यताबाट जान्छु। यदि तपाईँ राति गाडी चलाउँदै हुनुहुन्थ्यो र तपाईँले खाल्डो थाहा थिएन, तपाईँ एउटा गाडीको पछाडि जाँदै हुनुहुन्थ्यो, गाडीवालालाई हेर्दै हुनुहुन्थ्यो, ढकढक ढकढक, तपाईँ भन्नुहुन्छ यसको ढकढक ढुकढुक भयो, म बुद्धिले चलौँ। तर मानिसहरू जीवनमा यस्तो गर्दैनन्। उनीहरू सोच्छन् जुन सामो भएको गल्ती गरेर फस्यो, म गल्ती गरेर बाँच्छु। तर कसरी कसरी? त्यसैले बुद्धिमान हुनुहोस्। यदि नजिकवालाले गल्ती गर्दैछन् भने तब आफू बुद्धिमान हुनुहोस् कि तपाईँले त्यो गल्ती नगर्नुहोस्। नभन्नुहोस् कि हामी गल्ती गरेर सिक्दछौँ, होइन, गल्ती गरेर मूर्खता सिकिन्छ। एकअर्कालाई भन्नुहोस्, गल्ती गरेर मूर्खता सिकिन्छ। मूर्ख हो त दुनियाँलाई भन्नुहोस्। दुनियाँले भन्छ गल्ती गर्यो भने त सिक्नेछौ। म भन्छु गल्ती गरेर मूर्खता सिकिन्छ। हाम्रो दुनियाँमा धेरै मानिसहरूले धेरै गल्ती गरिसकेका छन्, बस्नुहोस् र उनीहरूबाट सिक्नुहोस्। Praise the Lord. कतिजनाले मेरो कुरा बुझ्नुभयो? हेलो, बुझ्दै हुनुहुन्छ कि? उसले प्लेन बनायो, उसले गल्ती गर्यो। जब अर्को मान्छेले प्लेन बनायो, उसले पहिलोवालाको गल्ती गर्यो कि? म सोध्दैछु। त्यसपछि जुन अर्को भर्जन आयो प्लेनको, उसले पहिलोवाला गल्ती गर्यो के? सोध्नुहोस् वैज्ञानिकहरूलाई गएर। जब वैज्ञानिकहरू एक्सपेरिमेन्ट गर्न जान्छन्, उनीहरूले पहिला के हेर्दछन्? बाँकी सबै वैज्ञानिकहरूले के के गल्ती गरेका थिए र मन बनाउँछन्, यो वाला म गर्दिनँ। Praise the Lord. कतिजनाले बुझ्दै हुनुहुन्छ म यो के भन्दैछु? थाहा छैन किन मानिस आफ्नै गल्ती गरेर सिक्न चाहन्छन्। कहिले कहिले छ नि जुन वरिपरि उनीहरूको मानिसहरू हुन्छन्, होइन गल्ती गर्छौ भने सिक्नेछौ, किन गल्ती गरेर सिक्ने त? मेरो पोइन्ट यही छ, गल्ती नगरिकन हामी किन सिक्न सक्दैनौँ? येशू ख्रीष्टले गल्ती गरेर सिक्नु भएन। I have a problem with that. गल्ती गर्नेछौ भने सिक्नेछौ। यो दुनियाँको तरिका हो, बाइबलको होइन। इनफ्याक्ट येशू ख्रीष्टले कुनै गल्ती गर्नै भएन। उहाँले गल्ती गरेर सिक्नु भएन, उहाँले पवित्र आत्माद्वारा सिक्नु भयो, त्यही कारण गल्ती गर्नु भएन। Praise the Lord, hallelujah. त्यसैले हामी पनि के गर्न सक्छौँ? पवित्र आत्माले सिक्न सक्छौँ, बिना गल्तीको जीवन जिउन सक्छौँ। Believe in it. यो परमेश्वरको तपाईँको जीवनको लागि के हो? सिद्ध इच्छा। सुन्दै हुनुहुन्छ? त्यसैले ती मानिसहरू जस्तै नजिउनुहोस्। गल्ती गर्यो भने मात्र सिक्नेछौँ, गल्ती गर्यो भने मात्रै सिक्नेछौँ। यो मूर्खहरूको लागि हो जसले केही पनि बुझ्दैनन्। हामी जस्तोलाई त्यो नसिकाउनुहोस्। गल्ती गरेर सिक्नेछौँ। हामीले मन बनाएका छौँ, गल्ती हुने नै छैन। हामी पहिलोपल्ट नै सही कुरा गर्न सक्छौँ। Train our mind that way.
We are not that stupid. We are not mere men. हामी साधारण मानिसहरू होइनौँ। गल्ती गरेर सिकौँ। त्यसो हो भने त पवित्र आत्मा हामीभित्र छँदै छैन। Praise the Lord. यदि मलाई पनि गल्ती गरेर सिक्नु पर्यो भने पवित्र आत्मा किन हुनुहुन्थ्यो? हेलो, एकअर्कालाई भन्नुहोस्, गल्ती गरेर नसिक्नुहोस्, पवित्र आत्माद्वारा सिक्नुहोस्। गल्ती हुने नै छैन। कुन चाहिँ जीवन बेटर छ, दोस्रोवाला कि पहिलोवाला? त्यसैले तपाईँ पहिलोवाला किन जिउनुहुन्छ त? आजदेखि पहिलोवाला बन्द भन्नुहोस्, पहिलोवाला बन्द, दोस्रोवाला सुरु। केबाट सिक्ने? पवित्र आत्मा। गल्ती हुँदैन। That's all. Before you do anything, consult God. गर्नुभन्दा अघि परमेश्वरलाई सोध्नुहोस्, किनभने गड नोज। येशू ख्रीष्टले कहिले गल्ती गर्नुभएको थियो? येशू ख्रीष्टले गल्ती गर्नुभयो र सोध्दैछु, तब तपाईँ किन गर्नुहुन्छ त? किनभने तपाईँले अहिलेसम्म आफूलाई मानिस सम्झन्छन्। किनभने तपाईँले अहिलेसम्म आफूलाई मानिस सम्झनुहुन्छ। यही गल्ती छ। हालेलुया। भन्नुहोस्, सिद्ध इच्छा, सिद्ध इच्छा। भन्नुहोस् त, केमा जिउन सुरु गर्नुहोस्? सिद्ध इच्छामा। केमा? सिद्ध इच्छामा। जानुहोस् सिद्ध इच्छामा। Live your life as per the word. वचनको बाहिर न त सोच्नुहोस् न त गर्नुहोस्, बोल्नुहोस्। हेर्नुहोस् कि तपाईँले जीवनमा कति शान्ति पाउनुहुनेछ। Praise the Lord. Hallelujah. सुन्दै हुनुहुन्छ? वचनको बाहिर तपाईँ जिउनुहुन्छ भने समस्या छ। सुन्दै हुनुहुन्छ तपाईँहरू? Praise the Lord. अहिले त्यो छोटो रेल छ, जतिसुकै रोस् मेरो मुहार हेरेर चुप, किनभने उनीहरूलाई थाहा छ म सुन्नेवाला छैन। मेरो रुल छ, रुनेछौ भने अझ हुनेछौ, चुप हुनेछौ भने म सुन्नेछु। सिम्पल। उसले मसँग जिद्दी गर्दैन, मसँग जिद्दी गर्दैन। जतिसुकै भोको होस्, सुकै होस्, उसलाई थाहा छ मलाई हेरेर मुस्कुराउनु पर्छ। उसलाई यो पनि थाहा छ म पास्टर हो, तिम्रो पास्टर हो, मेरो मुख नलाग, म तिम्रो आमा होइन। म बोल्छु उसँग, म कुरा गर्छु। कुरा धेरैले देखेका पनि छन्, देखेको छैनन् र। Praise the Lord. तपाईँलाई थाहा छ, 2 वर्षको बच्चाले पनि सुन्छ मेरो। जो तपाईँको हिसाबले बच्चा हो, मेरो हिसाबले सही हो, मेरो हिसाबले ठुलो हो, ठुलो। ट्रेनिङ, एकअर्कालाई भन्नुहोस् ट्रेनिङ। हालेलुया। यो कुन चाहिँ वर्ष हो? बादलहरू जम्मा हुने कुन चाहिँ वर्ष हो? कसको हो? किन? किनभने म चाहन्छु तपाईँहरू सही बादलहरू जम्मा गर्नुहोस्। जब तपाईँले सही थाहा पाउनुहुनेछ भने सही बोल्नुहुनेछ, सही बारिस हुनेछ। Know the right thing, say the right thing, get the right thing. सही जान्नुहोस्, सही बोल्नुहोस् र सही पाउनुहोस्। Praise the Lord. यो के को वर्ष हो? बादलहरू जम्मा हुने, बादलहरू जम्मा हुने। परमेश्वरले मन बनाउनु भयो कि उहाँले हाम्रो वचनहरूको, हाम्रो आशाहरूको, हाम्रो अपेक्षाहरूको चाँडै उत्तर दिनुहुन्छ। Praise the Lord. Hallelujah. So बुद्धिमान हुनुहोस्, के बोल्नुहोस् सही। सबैभन्दा ठुलो कुरा हो जुन तपाईँ र मैले यो वर्ष सिक्नुपर्छ, परमेश्वरको सिद्ध इच्छा। एकअर्कालाई भन्नुहोस्, परमेश्वरको सिद्ध इच्छा, परमेश्वरको सिद्ध इच्छा। This is what God want us to be. This is what God want us to be. यो मण्डलीको अन्तिम फेस, पर्फेक्सनको फेस। र चर्चले बुझ्नुपर्छ कि परमेश्वर चर्चसँग के गर्दै हुनुहुन्छ। जुन गल्तीहरू पहिलावालाले गरे तपाईँ र मैले गर्न सक्दैनौँ, किनभने उनीहरूसँग धेरै समय थियो गल्तीहरू सुधार्ने। तपाईँ र मसँग टाइम छैन गल्ती सुधार्ने। ऱ्याप्चर अब आइरहेको छ। So become smart. नसिक्नुहोस् अरूहरूबाट, जुन म सिकाउँदैछु त्यो सिक्नुहोस्। तपाईँले आफ्नो लागि राम्रो गर्नुहुनेछ, जुन यहाँ सिकाइन्छ त्यहीँबाट जिउन सुरु गर्नुहोस्, दिमाग बदल्न सुरु गर्नुहोस्। Praise the Lord. Hallelujah. Hello, hello. परमेश्वरले मलाई पठाउनु भएको छ भारतलाई सुधार्नको लागि। Praise the Lord. Hallelujah. ठिक छ, जसरी म बोल्न सक्छु अरू कसैको हिम्मत छैन, कसैले बुझ्दैन पनि म के बोल्दैछु। तपाईँ सुन्नुहुन्छ मलाई, तपाईँले पास्टरलाई कसरी बुझ्नुहुन्छ? परमेश्वरले मलाई योग्यता दिनुभएको छ। मलाई थाहा छ भारतमा कहाँ गल्ती हुँदैछ, के सुधार्नुपर्छ। God give me the grace. What can I do? म अनुग्रहबाट छु। Praise the Lord. Hallelujah. हुन्छ, प्रेरितहरूको काम पहिलो अध्याय 9 पद। भन्नुहोस्, बादलहरू जम्मा हुने समय हो, बादलहरू जम्मा हुने वर्ष हो। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। कुरा गर्दैछ येशू ख्रीष्टको। येशू ख्रीष्ट के हुनुभयो? उनीहरूले हेर्दा हेर्दै उठाइ लगिनुभयो र बादलले उहाँलाई लुकायो। हिब्रू 12:1 जुन हामी कुरा गर्दैछौँ बादलहरू जम्मा हुने, हामी वचनबाट हेर्दैछौँ आखिरमा बादल हो को? को हो बादल? कारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले, साक्षीहरूको यस्तो बादल, हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। त्यसैले त्यहाँ पनि हामीले देख्यौँ कि येशू ख्रीष्टलाई उठाइ लगियो र बादलले उहाँलाई लुकायो। यहाँ हामीले देख्यौँ त्यो बादल के थियो? गवाहीहरूको बादल। यो त्यो बादल होइन जुन तपाईँ बाहिर देख्दै हुनुहुन्छ, ठिक छ? त्यो सेतो बादल हुन्छ नि, सूर्य बादलले सूर्यलाई ढाक्यो हुन्छ नि होइन, हामी भन्दछौँ। यो त्यो बादल होइन जसले येशू ख्रीष्टलाई ढाक्यो। त्यो कुन चाहिँ बादल थियो? मानिसहरू, पुरानो नियमको सन्तहरू जो कहाँ गएका थिए? स्वर्गमा। तिनीहरू थिए जो येशू ख्रीष्टलाई ग्रहण गर्न आएका थिए। यो म जुन लाइन भन्दैछु, पुरानो नियमको सन्तहरू जुन स्वर्गमा गएका थिए, अहिले मलाई प्रश्न सोध्न सक्नुहोला, पास्टर पुरानो नियमको सन्तहरू कसरी स्वर्गमा गए? ओके, मलाई थाहा छ म के भन्दैछु। ध्यान दिनुहोस्, पुरानो नियममा तीनजना मानिस बाहेक अरू कोही पनि स्वर्गमा गएका थिएनन्। हनोक, मोशा र को एलाइया, ठिक छ नि होइन? यिनीहरू तीनजना थिए जो स्वर्गमा गएका थिए। सबै कहाँ थिए? अब्राहमको काखमा। यो जुन कुरा हामी गर्दैछौँ, येशू ख्रीष्ट उठ्नुभयो, त्यो समय थियो जब येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो र उठाइनुभयो। उहाँले आफ्नो रगत बगाइसक्नु भएको थियो, नरकमा गएर जिसक्नु भएको थियो, सबै सन्तहरू स्वर्गमा लगिसक्नु भएको थियो। Praise the Lord, hallelujah. अब यो सन्तहरूले 40 दिनको स्वर्गको आनन्द लिइसकेको थियो। अब यो सन्तहरू के भइसकेका थिए? फर्केर आएका थिए। कसलाई ग्रहण गर्नको लागि? येशूलाई ग्रहण गर्नको लागि। Praise the Lord. बुझ्नुभयो? त्यसैले कन्फ्युज नहुनुहोस् कि पुरानो नियममा कसरी स्वर्गमा गयो। जान सक्दैन थियो, बिना येशूको कोही पनि छैन, पुरानो नियम पनि छैन। उनीहरू सबै पर्खिरहेका थिए कसको? येशू ख्रीष्टको। उनीहरू सबै कहाँ थिए? अब्राहमको काखमा। Couldn't go to heaven, किनभने येशू ख्रीष्ट बाहेक स्वर्गमा कोही छैन, पुरानो नियममा पनि छैन। Praise the Lord. सुन्दै हुनुहुन्छ तपाईँहरू? हेलो। केवल तीनजना गएका थिए जोसँग स्पेसल एरेन्जमेन्ट थियो परमेश्वरसँग। Praise the Lord, hallelujah. त्यसैले यो बादल के थियो? मानिसहरूको बादल को बादल। त्यसैले बादल परमेश्वरले कसलाई भन्नुहुन्छ? मलाई र तपाईँहरूलाई। कसलाई बादल भन्नुहुन्छ? मलाई र तपाईँहरूलाई। भन्नुहोस्, म बादल हुँ, म बादल हुँ। बाइबलले हामीलाई के भन्दछ? बादल। बाइबलले हामीलाई भन्दछ सत्यनिष्ठाको रुख। जो पढ्नेछौँ यहूदा पहिलो अध्याय 4 पद पछि 11 र 12 पद। किनकि धेरै अघिदेखि नै दण्डको भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरहीन मानिसहरू हुन् जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्। मलाई थाहा छ कोही मानिसहरू अनुग्रहको बुबा परमेश्वरले क्षमा गर्नुभयो भने पाप गर्नेछौँ, यो चाहिँ मूर्खता हो। उनीहरूको कुरा गर्दैछौँ, हामी मूर्ख छैनौँ, ठिक छ? यस्ता छन् धेरैजना मूर्खहरू। अरे परमेश्वरले माफ गर्नुहुन्छ कि अरे हुन्छ, पाप गर्नेछौँ नि त, कुन चाहिँ अनुग्रह हो? तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँले अनुग्रहलाई के गर्नुभयो? विलासितामा। बाबाले भन्दछ हामी मूर्ख छैनौँ। सुन्नुहोस्, म मूर्ख छैन। यस्ता मानिसहरूलाई बाबाले के भन्दछ? भक्तिहीन, परमेश्वरलाई जान्दैनन्। तपाईँले परमेश्वरलाई जान्नुहुन्थ्यो भने गलत गर्नु नै हुँदैन थियो। जानेर बुझेर त तपाईँले गर्नुहुन्न। कुनै पनि विश्वासी गल्ती गरेर खुसी हुन चाहँदैन। यदि तपाईँलाई चेक गर्नु छ कि तपाईँ विश्वासी हुनुहुन्छ कि हुनुहुन्न, तपाईँलाई पापमा मजा हुन आउन नदिनुहोस्। यदि तपाईँलाई पापमा मजा आएको छ भने तपाईँको विश्वास हटिसकेको छ। किनभने साँचो विश्वासीले गल्ती गर्यो भने के लाग्छ? होइन, म यो गल्ती गर्दिनँ, विश्वासी हो। त्यो होइन कि आज गल्ती गरेर माफी माग्यो, भोलि गल्ती गरेर फेरि माफी माग्यो, पर्सि गल्ती गरेर फेरि माफी माग्यो, उसले भन्यो मलाई माफ गर्नुहोस्। होइन, त्यो विश्वासी होइन। Praise the Lord. ठिक छ? उसलाई लाग्छ उसको माफी अधिकार हो। माफी कहिलेदेखि अधिकार हुन थाल्यो? माफी त अनुग्रहबाट हो। Praise the Lord. तपाईँहरू सुन्दै हुनुहुन्छ? So important. त्यसैले त्यस्तो नबन्नुहोस्। धेरैजनाले त्यसरी पनि जिरहेका छन्। आज गल्ती, भोलि गल्ती, पर्सि गल्ती, हरेक दिन माफी माग्ने। उनीहरूलाई भित्रदेखि थाहा छ भोलि गल्ती गरेर फेरि माफी माग्नेछु। उनीहरू भक्तिहीन हुन्। Praise the Lord. ठिक छ? हेलो। आज विश्वासीलाई के लाग्छ? गल्ती गरेर के लाग्छ? नराम्रो लाग्छ। उसले चाहन्छ कि दोस्रो पल्ट नगर। उसको मनमा के हुन्छ? पश्चाताप। Praise the Lord, hallelujah. हुन्छ, 11-12। तिनीहरूलाई धिक्कार छ। सुन्नुभयो तपाईँहरूले? कस्तो कुरा गर्दैछ? कुन चाहिँ विश्वासीहरूको? जो को हो? भक्तिहीन। बाइबलले के भन्दैछ? तिनीहरूलाई धिक्कार, किनभने तिनीहरू कैनको चालमा हिँड्छन्। तपाईँलाई भन्दै थिए कैन र हाबिल, मैले भनेको थिएँ नि होइन? हेलो। तिनीहरूलाई धिक्कार छ किनकि तिनीहरू कैनका चालमा हिँड्छन्, पापको खातिर बालामको भुलमा फस्दछन्। मलाई थाहा छ बालाम इजरायललाई श्राप दिनको लागि तयार भएको थियो। कोराको विद्रोहमा जस्तै नष्ट हुन्छन्। कोराले के गरेको थियो? विरोध गरेको थियो। उनीहरू जस्तै नष्ट हुन्छन्। Praise the Lord. त्यसैले तपाईँ मण्डलीको विरोध गर्नुहुन्न। यदि मण्डलीले केही भन्छ भने तपाईँले साँचो मान्नुहुन्छ। तपाईँ मण्डलीलाई सम्झाउन आउनुहुन्न, तपाईँ चर्चसँग लड्नलाई आउनु। तपाईँहरू सुन्दै हुनुहुन्छ? कहिले त्यस्तो मूर्ख नबन्नुहोस्। जहाँ तपाईँ मण्डलीलाई लड्न आउनुहुन्छ, चर्चले यसरी कसरी गर्यो? Come on.
Who are you? चर्चसँग लड्न कहिले नआउनुहोस्। एकअर्कालाई भन्नुहोस्, चर्चसँग लड्न कहिले नआउनुहोस्। भन्नुहोस्, आफूले आफूलाई बर्बाद गर्ने सबैभन्दा राम्रो तरिका हो। भन्नुहोस्, मण्डलीसँग लड्न आफूलाई बर्बाद गर्ने बेस्ट तरिका हो। त्यसैले बर्बाद गर्ने बेस्ट तरिका नखोज्नुहोस्। Praise the Lord. जहाँ तपाईँ मण्डलीसँग लड्न आउनुभयो, भन्छु तपाईँको कल्याण भयो। यो चर्च जसले दुनियाँ बचाउँदैछ, तपाईँ त्योसँग लड्न आउँदै हुनुहुन्छ। तपाईँले देख्नुभयो नि होइन, हामीले बाँकी के हाल गऱ्यौँ। Praise the Lord. सरकार ढल्क्यो, केही पनि हुन सकेन। उनीहरू सबैको अरबौँको इन्भेस्टमेन्ट के भयो? खराब भयो भ्याक्सिनमा। तपाईँले पनि हामीसँग लडेर बर्बाद हुनुपर्छ। त्यसैले नभन्नुहोस् कि तपाईँ अब जस्तो उनीहरू जस्तै तपाईँ मूर्ख होस्। नेक्स्ट, तिमीहरूको प्रीतिभोजमा यिनीहरू कलङ्क हुन्, किनकि यिनीहरू आफ्नै मात्र ख्याल राखी धन्दै नमानी बेसरी खान्छन् र पिउँछन्। तिनीहरू बतासले उडाइ लैजाने पानी बिनाको बादल सरह छन्। के हो? पानी बिनाको बादल। यिनीहरूलाई बतासले उडाइ लैजान्छन्। हिउँदका फलहीन वृक्ष जस्ता दुईपल्ट मरिसकेका र जरै समेत उखेलिएका हुन्छन्। त्यसैले के भन्दैछ यहाँ कि अरू मानिसहरू पनि छन् जसले येशू ख्रीष्टलाई जान्दैनन्, जसले येशू ख्रीष्टको जीवन जिइरहेका छैनन्। उनीहरू के हो? पानी बिनाको बादल। भन्नुहोस्, उनीहरू पानी बिनाको बादल हुन्। र तपाईँ र म को हौँ त? जलले भरेको बादल हौँ। Praise the Lord, hallelujah. भन्नुहोस्, म पानीले भरेको बादल हुँ, पानीले भरेको बादल हुँ। तपाईँ सुन्दै हुनुहुन्छ? जब तपाईँ गलत गर्दै हुनुहुन्छ, तपाईँ कुन चाहिँ बादल हुनुभयो? पानी बिनाको बादल। बाइबलले के भन्दैछ? हामी को हौँ? पानीले भरेको बादल। त्यो कारणले, पवित्र आत्माको कारणले। Praise the Lord. भन्नुहोस्, म पानीले भरेको बादल हुँ, पानीले भरेको बादल हुँ। जसले येशू ख्रीष्टलाई जान्दैनन्, बाइबलले के भन्दछ? उनीहरू पानी बिनाको बादल। बाइबल उनीहरूलाई भन्छ फल बिनाको वृक्ष, फल बिनाको वृक्ष। बाइबलले भन्दछ उनीहरूको बोल्नाले केही पनि हुँदैन, हाम्रो बोल्नेले सबै कुरा हुन्छ। Praise the Lord, hallelujah. थाहा छ नि खाली बादल, हामी पनि भन्छौँ नि यो त खाली बादल हो, योबाट पानी पर्नेवाला छैन। कतिजनाले बुझ्दै हुनुहुन्छ म के भन्दैछु, हुन्छ नि होइन? यो खाली बादल हो। त्यो मानिसहरू जो दुष्ट छन् उनीहरू खाली बादल हुन्। Praise the Lord, hallelujah. उनीहरू भन्दैछन् ओ लकडाउन हुनेछ। त्यो इम्पोर्टेन्ट छैन कि उनीहरू के भन्दैछन्। जब उनीहरू भन्दैछन् लकडाउन हुनेछ, के हो? बिना जलको बादल। तपाईँ भन्नुहुन्छ लकडाउन हुने छैन, त्यो हुनेछ किनभने हामी पानीले भरेका बादल हौँ। Praise the Lord, hallelujah. सुन्दै हुनुहुन्छ? You speak, तपाईँ बोल्नुहुन्छ। यो कुन चाहिँ वर्ष हो? बादलहरू जम्मा हुने, बादलहरू जम्मा हुने। हामी सबै जम्मा भएर के गर्नु छ? बोल्नु छ। यो समस्या आयो यो कारणले आयो कि सबै विश्वासीहरू सुतिरहेका थिए। अब विश्वासीहरूलाई जाग्नु छ। Praise the Lord, hallelujah. अब हामी सुत्न सक्दैनौँ। अब केवल के भन्दैछौँ? एक केटा दिनुहोस्, केटी दिनुहोस्, एउटा घर दिनुहोस्, बाइक दिनुहोस्। होइन, बादल भर्ने टाइम गयो। अब कुन चाहिँ बादल भर्ने टाइम हो? अरू बादल भर्ने। Praise the Lord, hallelujah. तपाईँहरू सुन्दै हुनुहुन्छ? बाइबल के भन्छ? उनीहरूसँग केही पनि छैन, उनीहरू बेकार छन्। तर तपाईँ चुप रहनु हुनेछ। बेकारले पनि के गर्नेछ? केही जलेको जस्तै लाग्ने कुरा गर्नेछ। पानी हामीसँग छ, जीवन हामीसँग छ। Praise the Lord. भन्नुहोस्, हामीसँग जीवन छ, हामीसँग जीवन छ। म जलले भरेको बादल हुँ। तपाईँले के गर्नु छ? बोल्नु छ। के बोल्नु छ? कि देशमा सत्यनिष्ठा बढ्दैछ येशू ख्रीष्टको नाउँमा। Praise the Lord, hallelujah. भारतमा सुसमाचार तेजसँग अघि बढ्दैछ येशू ख्रीष्टको नाउँमा। Praise the Lord. School college खोल्दैछन् येशू ख्रीष्टको नाउँमा। Hallelujah. That's what you talk. यो त्यो चिज हो जुन तपाईँ बोल्नुहुन्छ, यो त्यो चिज हो। Praise the Lord, hallelujah. यशायाह 61:3। र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन। Praise the Lord. निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको सत्यनिष्ठाको फलाटहरू। के का फलाटहरू? सत्यनिष्ठाका फलाटहरू। भन्नु, सत्यनिष्ठाको फलाटहरू, सत्यनिष्ठाको फलाटहरू तिनीहरू कहलाइनेछन्। Praise the Lord. ताकि मैले महिमा पाऊँ। हालेलुया। त बाइबलले हामीलाई के भन्दछ? सत्यनिष्ठाका वृक्षहरू के भन्दछ? यहोवाले रोप्नु भएको। भन्नुहोस्, म यहोवाले रोपिएको हुँ, म यहोवाले लगाउनु भएकाहरू हुँ, कसैले पनि मलाई उखाल्न सक्दैन। र सुन्दै हुनुहुन्छ? तपाईँ त्यो बोल्दै हुनुहुन्छ, म को हुँ? यहोवाले लगाउनु भएको, यहोवाले रोप्नु भएको। Praise the Lord. अर्को पद यूहन्ना 7:38 तपाईँले भन्दछ, त्यसले भन्नुभयो, जसले म माथि विश्वास गर्दछ पवित्र शास्त्रले भने अनुसार, ठिक छैन होइन? जसले म माथि विश्वास गर्दछ पवित्र शास्त्रले भने अनुसार अन्तःकरणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। उहाँले के भन्दै हुनुहुन्छ? हामीभित्र के छ? पानी छ। कसको कारणले? पवित्र आत्माको कारणले। त्यसैले हामी जीवन दिँदछौँ। भन्नुहोस्, म जीवन दिँदछु, म जीवन दिँदछु। भन्नुहोस्, म जीवन दिँदछु। ठिक छ? उहाँको हृदयदेखि। कसको हृदयदेखि? तपाईँ र मेरो हृदयदेखि।
यदि जिन्दगी, मानिसहरूको जिन्दगी बेटर हुनेवाला छ भने कसको कारणले? तपाईँ र मेरो कारणले। Praise the Lord, hallelujah. अगाडि बढ्नेछौँ। यशायाह 45:8 अघि बढ्नेछौँ। यशायाह 45:8। हे माथिको आकाश, सत्यनिष्ठाको वृष्टि खन्या, बादलले त्यो वर्षाओस्, पृथ्वी विस्तृत रूपमा खोलियोस्, मुक्ति उत्पन्न होस्, सत्यनिष्ठा साथसाथै बढ्न पाओस्। म परमप्रभुले नै यी सृष्टि गरेका हुन्। Praise the Lord. प्रश्न यो आउँछ कि माथिबाट कसरी वर्षानेछ? हेलो, अब यो बादलले त सत्यनिष्ठा वर्षानेवाला छैन, वर्षानेवाला छ र? त्यसैले कसले वर्षाउनु छ? तपाईँ र मैले। Praise the Lord. किनभने बादल तपाईँ र म हौँ। Praise the Lord, hallelujah. जब यो वचनले भन्दैछ हे आकाश माथिबाट सत्यनिष्ठा वर्षा, तब सत्यनिष्ठा कसले वर्षाउनु छ? तपाईँ र मैले। त्यो सत्यनिष्ठा कसरी वर्षाउने छ? तब हामी बोल्दछौँ। त्यसैले बिहान दिउँसो र बेलुका सधैँ तपाईँको दिमागमा एउटा कुरा छ, ओ भारतमा सत्यनिष्ठा बढ्दैछ, भारतमा सुसमाचार अगाडि बढ्दैछ येशू ख्रीष्टको नाउँमा। Praise the Lord. यो पाप कहाँ गयो? परमेश्वरको सिद्ध इच्छामा। यदि सरकारले गलत निर्णय लिइरहेको छ भने तब हाम्रो जिन्दगीमा पनि फरक पर्नेछ। त्यसैले हामीले भन्न दिन सक्दैनौँ कि दुष्ट मानिसहरूले सरकारलाई चलाओस्। मानिसको मतलब के हो? शैतानी आत्माले सरकारहरूले चलाओस्। हामीले यस्तो हुन दिन सक्दैनौँ। Praise the Lord. हामी हुन दिन सक्दैनौँ। हाम्रो जीवन पनि त्योबाट प्रभावित हुनेछ। त्यसकारण बाइबलले के भन्छ? के गर? प्रार्थना गर, ताकि हामीले पनि के गर्न सकोस्, ताकि हामीले पनि के गर्न सकौँ, सारी शान्ति र सुखसँग र इमान्दारीको जीवन बिताउन सकौँ। Praise the Lord. त्यसैले हुन नदिनुहोस् कि तपाईँको दिमाग केवल तपाईँमा हुन दिनुहोस्। तपाईँले आफूबाट उठेर सोच्नुपर्छ, परमेश्वरको सिद्ध इच्छामा चल्नुपर्छ। Praise the Lord, hallelujah. त्यसैले दुईटा कुरा हामीले बोल्नु छ। के बोल्नु छ? सत्यनिष्ठा र उद्धार। भन्नु, सत्यनिष्ठा र उद्धार, सत्यनिष्ठा र उद्धार। कसले बोल्नुपर्छ? हामीले। किनभने बाइबलले भन्दछ आकाश वर्ष्यो। कुन चाहिँ आकाश? कुन चाहिँ बादल? म र तपाईँ। तपाईँ र मैले लगातार के गर्नुपर्छ? वर्षा। किनभने परमेश्वरले आफ्नो मन बनाउनु भएको छ। उहाँले के गर्नुहुनेछ? मानिसको हृदयलाई खोल्नुहुनेछ। परमेश्वरसँग एउटा नम्बर छ, त्यो नम्बर पुरा हुन्छ, ऱ्याप्चर हुनेछ। त्यसैले तपाईँले आफ्नो उद्धारको लागि धन्यवाद दिनुपर्छ, किनभने तपाईँ त्यो नम्बरमा हुनुहुन्छ। Praise the Lord, hallelujah. किनभने जब तपाईँलाई उद्धार आयो, तपाईँले उद्धारलाई के गर्नुभयो? ग्रहण। येशू ख्रीष्टलाई यस्तो अरू कुनै मानिसले ग्रहण गर्न सक्दैन, येशू ख्रीष्टले ग्रहण गर्नुभएको थिएन। फेरि पनि भन्दछु, तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्न सक्नुहुन्न उहाँले तपाईँलाई ग्रहण गर्नुभएको छैन भने। बाइबलले भन्दछ तिमीले मलाई चुनेनौ, मैले तिमीलाई चुनेको छु। Praise the Lord, hallelujah. सुन्दै हुनुहुन्छ तपाईँहरू? यसैले तपाईँ आशिषित हुनुहुन्छ, किनभने परमेश्वरले के गर्नुभयो? तपाईँलाई चुन्नु भएको छ। तपाईँ त्यो नम्बर के हुनुहुन्छ? भाग हुनुहुन्छ। किनभने धेरैलाई के लाग्छ कि हामीले मूर्खताको कुरा गर्दैछौँ। त्यसैले आफ्नो उद्धारको लागि धन्यवादित हुनुहोस्। के गर्नुहोस्? परमेश्वरसँग मिलेर काम गर्नुहोस्। परमेश्वरको इच्छालाई पुरा गर्नुहोस् यस पृथ्वीमा, आफ्नो इच्छालाई होइन। तपाईँको इच्छा आफै नै पुरा हुनेछ, परमेश्वरको इच्छा पुरा हुनेछ। Praise the Lord. सोच्नुहोस्, तपाईँ एउटा कम्पनीमा काम गर्नुहुन्छ, सबै इम्प्लोइले केवल आफ्नो स्यालेरी चाहन्छन्। कोही पनि इम्प्लोइले कम्पनीलाई बढाउन चाहँदैन। कतिजनाले स्यालेरी पाउनेवाला छन् त? कतिजनाले मेरो कुरा बुझ्नुभयो? सबै इम्प्लोइले के चाहन्छन्? आफ्नो। र कुनै पनि इम्प्लोइ मिलेर कम्पनीको काम गरिरहेका छैनन्। कतिजनाले स्यालेरी पाउनेछन् त? जवाब दिनुहोस्, कतिजनाले पाउनेछन्? त्यसैले जब तपाईँ केवल आफ्नो इच्छा गर्दै हुनुहुन्छ सबै, र कोही पनि परमेश्वरको इच्छा पुरा गर्नेवाला छैन भने तपाईँको इच्छा पुरा हुनेवाला छैन। तपाईँको इच्छा त्यसै पुरा हुनेवाला छैन। किनभने तपाईँले बुद्धि लगाउनुपर्छ। कम्पनीको इम्प्लोइले केवल आफ्नो इच्छा चाहन्छन्, कम्पनीलाई बढाउने कसैको पनि मन छैन। कसले स्यालेरी पाउनेवाला छन् त? त्यसैले बुद्धिमान बन्नुहोस्, केवल आफ्नो इच्छामा मात्रामा नरहनुहोस्। ओ मेरो इच्छा के हो, मेरो इच्छा के हो? म चाहिँ यो त समय तपाईँ केमा चल्दै हुनुहुन्छ? परमेश्वरको सिद्ध इच्छामा। परमेश्वर के चाहनुहुन्छ? परमेश्वरले मानिसहरूको उद्धार चाहनुहुन्छ। परमेश्वर चाहनुहुन्छ सत्यनिष्ठाले मानिसहरू जियोस्। Praise the Lord. सोच्नुहोस्, हाम्रो टिनेजर्स, हाम्रो युथ कति कति गलत जीवन जिरहेका छन्। हेर्नुहोस्, भारतमा गएर 300जना युथ जोबाट आशा थियो कि उनीहरूले केही गर्नेछन्, यिनी सबैभन्दा धेरै हो जो मास्क लगाएर घुमिरहेका छन्, टिकट ठोकाइरहेछन्। सबैभन्दा धेरै, सबै धेरै यिनीहरू नै घुमिरहेका छन्, किनभने यिनीहरूलाई थाहा छैन साँचो के हुन्छ। उनीहरूको हिसाबमा जुन गुगलले छापेको छ त्यही ठिक हो। र हामीले उनीहरूलाई बनायौँ मूर्ख। Praise the Lord. हामीले उनीहरूलाई कहिले पनि साँचो भनेनौँ, किनभने उनीहरूलाई थाहा थिएन साँचो कुरा। योभन्दा अगाडि के हामी साँचो खोलौँ? ए गुगलमा खोज, ए गुगलमा खोज। गुगल कहिलेदेखि बाइबल भयो? गुगल कहिलेदेखि बाइबल भयो?
सबैले गुगलमा भरोसा गर्यो, गुगलले सबैको भरोसा लिएर भाग्यो। Praise the Lord. छ नि, छिमेकीलाई भरोसा गर्यो, छिमेकीले बुढी लिएर भाग्यो। यस्तै गुगलले गर्यो, तपाईँले गुगलमा भरोसा गर्यो, जुन गुगलमा लेखेको छ सबै सही छ, गुगलले भने म गलत लेखिदिनेछु। सबै इतिहास बदलिदियो, सबै विज्ञान बदलिदियो, सबै गुगल बदलिदियो। के बदलिदिएन र? उनले सबै बदलिदियो। Praise the Lord. Bible एकाग्रलाई भन्नुहोस् Bible. Praise the Lord. Hallelujah. सुन्दै हुनुहुन्छ? त्यसैले तपाईँले बुझ्नुपर्छ तपाईँको वचन के हो, जरुरी छ। तपाईँले गलत बोल्न सक्नुहुन्न, तपाईँले गलत बोल्न सक्नुहुन्न, तपाईँले सही वचन सिक्नुपर्छ। त्यसैले अघिल्लो हप्ता मलाई कसैले फोन गर्यो, जोक भयो। उसले भन्यो, पास्टर मेरो श्रीमतीको शिर आशिषित छ, प्रार्थना गरिदिनुहोस्। मैले भने के भन्दै हुनुहुन्छ भाइ? कि पास्टर मेरो श्रीमतीको शिर आशिषित छ। मैले भने आशिषित छ भने त प्रार्थना किन गर्ने? ए पास्टर, मैले भने के पास्टर तपाईँले बुझ्नुहोस्। मैले भने म किन बुझ्ने? तिमीले भन्दैछौ तिम्रो श्रीमतीको शिर आशिषित छ, मेरो हिसाबबाट के हो त? आशिषित छ, म के प्रार्थना गर्ने त? स्कुल गएको थिएँ, यहाँ कालो भन्यो भने म के बुझ्ने छु? कालो। मलाई मूर्ख नबनाउनुहोस् कि कालो भनेर म निलो भने बुझ्ने छु। थाहा छैन कहाँबाट भाषा उठाएर लिएर आउँछन्। Praise the Lord. सुन्दै हुनुहुन्छ कि? हुन्छ नि कहिलेकाहीँ चिजहरू आफै हराउँदछन् र आफै बिग्दछन्। मलाई थाहा छ म के भन्दैछु। यो तपाईँको शब्दको परिणाम हो। चिजहरू आफै हराउन सक्छन्, नभन्नुहोस्। तपाईँले ताराहरू हेर्नुहुन्छ नि, ताराहरू खसेको तारा, त्यो कुनै खसेको तारा होइन। परमेश्वरले भन्नुहुन्छ भने त्यो जान्छन् अनि घुम्छन्, त्यो खसेको तारा होइन। God calls them, काम गरेर आऊ, यो काम गरेर आऊ। That's why they move. बाइबलमा छ, बाइबलले भन्दछ एउटा तारा कसको अगाडि थियो? विद्वानहरूको अगाडि थिएन र? त्यसैले नसोच्नुहोस् कि म तपाईँलाई जे सिकाउँदैछु त्यो बाइबलभन्दा बाहिर छ। But you don't know it. जुन मनमा आउँछ त्यो बोल्नुहुन्छ, जुन मनमा आयो त्यो देख्नुहुन्छ। ए यो टेबलले काम गरेको छैन, टेबलले काम गरेको छैन। कसले भन्यो तपाईँलाई? त्यो टेबलसँग सुन्ने योग्यता छ, किनभने तपाईँले बोलेर बर्बाद गर्नुभयो। उसँग सुन्ने योग्यता छ। दुनियाँको हरेक वस्तु केले बनेको छ? वचनबाट। गएर बाइबल पढ्नुहोस्। हरेक वस्तुमा सुन्ने योग्यता छ, सुनेर रेस्पोन्ड गर्ने योग्यता हरेक वस्तुमा, त्यो पङ्खमा सुन्ने योग्यता छ। हरेक वस्तुले बोल्दछ, हरेक वस्तुले सुन्दछ। बाइबलले त यस्तै भन्छ। Praise the Lord. So you can't be careless. Praise the Lord. सुन्दै हुनुहुन्छ के? त्यसैले त्यस्तो नभन्नुहोस्, ठिक छ? भन्नुहोस्, शब्द जरुरी छ, शब्द जरुरी छ। सुन्दै हुनुहुन्छ? त्यो शब्द के हो? जब बोलिन्छ, प्रेज the lord, के हुन्छ? जब बोलिन्छ तब त्यो के बन्छ? सामर्थ्यशाली। लेखिएको वचन जब बोलिन्छ त्यसले के पैदा गर्छ? सामर्थ। त्यसले तपाईँले के गर्नु छ? शब्दलाई बोल्नु छ। Praise the Lord. परमेश्वरको सामर्थ्य तब मुक्त हुन्छ जब तपाईँ बोल्नुहुन्छ। त्यही कारणले हो कि परमेश्वरले के गर्नुभयो? बोल्नुभयो। हालेलुया। यानि कुन चाहिँ वर्ष हो बादलहरू जम्मा हुने? कुन चाहिँ वर्ष हो? भन्नुहोस्, बादलहरू जम्मा हुने वर्ष हो। तपाईँको शब्द केले भरिएको छ? पानीले भरिएको छ। Praise the Lord. जीवनले भरिएको छ। हालेलुया। यसले के पैदा गर्न सक्छ? सत्यनिष्ठा र ग्लोरी, सत्यनिष्ठा र उद्धार, ग्लोरी। त्यसैले आफ्नो शब्दले के गर्नुहोस्? आफ्नो देशमाथि शब्दहरू बोल्नुहोस्। Praise the Lord. Hallelujah. Bharat आशिषित छ, बोल्नुहोस्, भारत आशिषित छ, भारत आशिषित छ। भारतको अर्थव्यवस्था तेजसँग अगाडि बढिरहेको छ। भन्नुहोस्, भारतमा तेजसँग बिजनेस अगाडि बढिरहेको छ। भारतको सरकार परमेश्वरद्वारा चलिरहेको छ, पवित्र आत्माद्वारा चलिरहेको छ। सारा मुख्यमन्त्री पवित्र आत्माद्वारा चलिरहेको छ येशू ख्रीष्टको नाउँमा। That's what you do. Police department पवित्र आत्माद्वारा चलिरहेको छ। बीएमसी पवित्र आत्माद्वारा चलिरहेको छ। यो सोसाइटीको सेक्युरिटी के द्वारा चलिरहेको छ? पवित्र आत्माद्वारा चलिरहेको छ। Praise the Lord. होइन कि कसैले तपाईँलाई भन्यो मास्क लगाऊ, तपाईँले पनि मास्क लगाउनु भयो। यदि मलाई कसैले भन्छ मास्क लगाऊ, म पहिला भन्छु म पहिला तेरो हटाउँछु। जब म तपाईँलाई बदल्न सक्छु, म किन बदलौँ? म किन बदलौँ? Praise the Lord. सुन्दै हुनुहुन्छ त? भन्नुहोस्, हामीसँग सामर्थ्य छ। उनीहरू पानी बिनाको बादल हो। पानी कोसँग छ? भन्नुहोस्, मेरो मुखमा पानी छ, मेरो मुखमा जीवन छ। ठिक छ? सडकमा जाँदै हुनुहुन्छ, तपाईँ के भन्दै हुनुहुन्छ? यो सडक सत्यनिष्ठाले भरेको छ येशू ख्रीष्टको नाउँमा। हरेक मेम्बर, हरेक गल्लीको आत्मा कहाँ आइरहेको छ? क्राइस्ट एम्बेसीमा आइरहेको छ। Praise the Lord. ठिक छ? किनभने सबैभन्दा ठुलो आशिष तपाईँसँग के हुनसक्छ? भारतमा हुनुहुन्छ भने एक त तपाईँको नयाँ जन्म भएको छ, एउटा तपाईँ क्राइस्ट एम्बेसीमा आउनुभएको छ। ठिक छ? तेस्रो, पास्टर आज तपाईँको पास्टर हुनेछ। Praise the Lord. योभन्दा ठुलो आशिष तपाईँले पाउनु हुनेवाला छैन।
ठुलो आशिष तपाईँ खोज्दै हुनुहुन्छ? ठुलो होइन र मान्छे जो वचनमा काम गरेर तपाईँलाई भन्न सक्छ। बाँकी त के? बाँकी त छिर्नुभन्दा अगाडि मास्क एडजस्ट गर्छन्। किन छ कसरी जिउनुहुन्छ? Praise the Lord. So यो आशिष हो। तपाईँहरू सुन्दै हुनुहुन्छ? जुन परमेश्वरले त चुनेर तपाईँलाई दिनुभएको छ। त्यसले हुन नदिनुहोस् कि ओ बिलिभ इन your church. तपाईँ आफ्नो चर्चलाई भरोसा गर्नुहोस्। मेरो लागि सबैभन्दा ठुलो आशिष छ। म जन्मेको छु, पास्टर क्रिस मेरो पास्टर हुनुहुन्छ। मलाई थाहा छैन योभन्दा ठुलो आशिष मैले के पाएको छु। यो मेरो जिन्दगीको सबैभन्दा ठुलो आशिष हो। यदि पहिला मैले बुझेको थिइनँ भने लकडाउनमा मैले बुझेँ। Praise the Lord. यही मानिस हो जसले मलाई बचाउन सक्छ। हालेलुया। भन्नुहोस्, भारतमा सुसमाचार तेजसँग बढिरहेको छ। भारतमा सुसमाचार तेजसँग अगाडि बढिरहेको छ। भारतमा सुसमाचार तेजसँग अगाडि बढिरहेको छ। हरेक घरमा ख्रिस्ट छ। हरेक गल्लीमा चर्च छ क्राइस्ट एम्बेसीको। Praise the Lord. Hallelujah. उठाउनुहोस् आफ्नो हात, परमेश्वरलाई धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्, धन्यवाद।
Tila bade. Arantele tatiri, kitra londrele shatiri. Landro godare tatiri tatira mandale tatiri.
Praise the Lord. यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने तब तपाईँको स्वागत हामी गर्न चाहन्छौँ। पहिलोपल्ट आउनुभएको छ भने खडा हुन सक्नुहुन्छ। वाउ, जोडसँग ताली बजाउन सक्नुहुन्छ, जोडसँग ताली बजाउन सक्नुहुन्छ। येशू ख्रीष्टलाई जान्नुहुन्न, तपाईँ हामीसँग यो प्रार्थनालाई गर्नुहोस् कि तपाईँले येशूलाई जान्नुहोस्, आफ्नो प्रभु बनाउनुहोस्। यदि खडा हुनुहुन्छ भने आफ्नो आँखा बन्द गर्नुहोस्, मेरो पछि यो प्रार्थनालाई गर्नुहोस् आफ्नो हृदयदेखि विश्वास गरेर। भन्नुहोस्, हे प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा विश्वास गर्दछु कि येशू ख्रीष्ट मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो र उहाँ आज जीवित हुनुहुन्छ। म आज येशूलाई बोलाउँदछु मेरो जीवनमा मेरो प्रभु हुनको लागि, मेरो स्वामी हुनको लागि, र म घोषणा गर्दछु येशू ख्रीष्ट मेरो प्रभु हुनुहुन्छ, येशू ख्रीष्ट मेरो स्वामी हुनुहुन्छ। म बाँचेको छु। धन्यवाद परमेश्वर मलाई बचाउनु भएको लागि। आजदेखि म नयाँ गरी जन्मेको छु। अहिलेदेखि म परमेश्वरको सन्तान हुँ। धन्यवाद परमेश्वर, येशूको नाउँमा आमीन। Praise the Lord. हामी जोडसँग ताली बजाउन सक्छौँ उहाँहरूको लागि। स्वागत छ तपाईँहरूलाई परमेश्वरको राज्यमा। योभन्दा अघि हामी अगाडि बढौँ, म प्रार्थना गर्न चाहन्छु। परमेश्वर, म प्रार्थना गर्छु तपाईँको सारा बच्चाहरूको लागि जसले भर्खरै येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो। प्रार्थना गर्दछु येशू ख्रीष्टको नाउँ उहाँहरूमाथि सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा उहाँहरूमाथि कुनै दावा कब्जा छैन येशू ख्रीष्टको नाउँमा। धन्यवाद छौँ परमेश्वर, धन्यवाद, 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 धन्यवाद प्रभु, धन्यवाद तपाईँको दयाको लागि। उहाँलाई आशिष दिँदछु तपाईँको बुद्धिको साथ, तपाईँको प्रेमको साथ, तपाईँको समझको साथ, तपाईँको आत्माको साथ, येशू ख्रीष्टको नाउँमा आमीन। Praise the Lord. बस्न सक्नुहुन्छ, फेरि पनि जोरसँग ताली बजाउन सक्नुहुन्छ हामी उहाँहरूको लागि। समय हो आफ्नो भेटी, आफ्नो दशांश दिने। हामी क्वायरको स्वागत गर्नेवाला छौँ।
हालेलुया। ओ यीशु, तुम हो तारनहार, इस जग के पालनहारे। हालेलुया। यीशु तुम हो तारनहारे, जग के पालनहारे। यीशु तुम हो तारनहारे, हारे, जग के पालनहारे। यीशु मसीह मेरा जीवन, उसके लिए मैं जीऊंगा। उठा करके क्रूस मैं अपना, उसके ही पीछे चलूं। पीछे मुड़ के ना देखूंगा, क्योंकि मेरी नजर यीशु पर। यीशु हाँ, तुम हो तारनहारे, हारे, जग के पालनहारे। यीशु तुम तारनहारे, जग के पालनहारे। मेरे लिए यीशु आया, पापों से मुक्ति दिलाया, वो मेरे दिल में समाया, सारे दुखों को मिटाया। मेरे दिल में मेरे मन को यीशु ने अपना बना लिया। यीशु
यीशु
तुम हो तारनहारे,
हारे,
जग के पालनहारे।
हारे,
यीशु
यीशु
तुम हो तारनहारे,
हारे,
जग के पालनहारे।
हारे।
महिमा तेरी करता जहाँ और करते हैं चांद सितारे, महिमा तेरी करता जहाँ और करते हैं चांद सितारे, चांद सितारे, चांद सितारे। ला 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 ला। यीशु
यीशु
तुम हो तारनहारे,
हारे,
जग के पालनहारे।
हारे,
यीशु
यीशु
तुम हो तारनहारे,
हारे,
जग के पालनहारे, हारे, हारे। Praise the Lord!
Hallelujah!
Hallelujah!
Praise the Lord.
प्रार्थना गर्नेछौँ भेटीको लागि। कहीँबाट पनि तपाईँ अनलाइनमा हेर्दै हुनुहुन्छ भने भेटी दिनलाई नभुल्नुहोस्। हाम्रो डिटेल्स स्क्रिनमा छ। परमेश्वरको सेवा गर्ने सही तरिका हो। धन्यवाद छ परमेश्वर तपाईँको दयाको लागि, करुणाको लागि, प्रेमको लागि। धन्यवाद, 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 धन्यवाद। त्यसरी हामी तपाईँको वचनअनुसार दिएका छौँ, वचनअनुसार हामी ग्रहण गर्दछौँ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिन्छौँ परमेश्वर। धन्यवाद, धन्यवाद, धन्यवाद। यसको बढेको फसल तेजसँग हामीसँग आउँदैछ येशू ख्रीष्टको नाउँमा। हामी बेटीहरूमाथि तपाईँको आशिषको आह्वान गर्दछौँ तपाईँको राज्यको विस्तारको लागि। जसै तपाईँको बच्चाहरूले दिएका छन्, उहाँलाई कुनै पनि असल कुराको कमी हुने छैन येशू ख्रीष्टको नाउँमा। उहाँहरू नाप्दै तपाईँको गोदमा हाल्नुहुनेछन् येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ। उहाँहरूसँग सधैँको लागि दिनको लागि हुनेछ येशू ख्रीष्टको नाउँमा। उहाँहरू सदा आइरहनेछ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमीन। Praise the Lord. फेरि पनि एकसँग जोडसँग ताली बजाउन सक्छौँ हामी।
कुछ इंपॉर्टेंट अनाउंसमेंट है, उन्हें ध्यान से सुन लीजिए। सबसे पहला अनाउंसमेंट है, क्या है? हमारा क्रैश कोर्स लीडरशिप में और पास्टरशिप में। अगर अभी तक आपने अपने आप को इस कोर्स में एनरोल नहीं कराया है तो अभी कर लीजिए, क्योंकि जब तक आप लीडर नहीं बनोगे आपको आपके अधिकार नहीं पता होंगे और आप लड़ाई ढंग से नहीं लड़ पाओगे। तो मत होने दीजिए चर्च में आप एक मेंबर रहो और लीडर ना बनो, ये आपका नुकसान है। बहुतों को बहुत सालों बाद समझ में आया कि लीडर बन जाते तो अच्छा था। Praise the Lord. कितनों को ऐसा है जो यहाँ पे समझ में आया सालों बाद? कोई है ऐसा जिसको सालों बाद समझ में आया लीडर बन जाते तो अच्छा था? क्योंकि समय नजदीक है। हो सकता है आप देर से चर्च में आए हो और फिर भी आपके दौड़ने के लिए एक दौड़ है जो आपको पूरी करनी है। ध्यान रखिए मैं क्या कह रहा हूँ। अगर आपको पता है मैं क्या कह रहा हूँ, आप कह सकते हो पास्टर मैंने तो अभी अभी चर्च ज्वाइन किया, बट दौड़ सबको दौड़नी है और सबको अपनी दौड़ पूरी करनी है। तो बेटर है जल्दी से क्या बन जाइए, लीडर। पहले दिन से ही क्या बन जाइए, लीडर। और वो ट्रेनिंग शुरू है तो आज ही लीडर बन जाइए। और आप लीडर हैं तो अपना नाम दीजिए पास्टरशिप के लिए। Praise the Lord, hallelujah. उसके बाद दूसरा है प्रोजेक्ट 5000 ग्लोरी, जोर से ताली। और ये क्या है? विश्वास की अच्छी कुश्ती। सो 5000 पार्टनर क्या है, कितने रुपए के साथ? 5000। सिंपल, बोली सरल है, सरल है, नहीं है सरल? क्या करना है? लड़ना है। घुसो तो पहले, अंत तक पहुंचो, जीत मिल जाएगी। Praise the Lord, hallelujah. पहले दिन हार मान लोगे तो जीत नहीं मिलेगी।
दूसरा उसमें क्या, 5000 प्रेइंग पार्टनर्स, प्रार्थना करो। मैंने आपसे कहा ना, जब आप प्रार्थना कर रहे हो आप शैतान पे दबाव बना रहे हो, तो होने दो कि शैतान को दिखे सुबह दोपहर शाम आप प्रार्थना कर रहे हो। नहीं आ सकते शैतान आपके आसपास, वो डर रहे हैं आपसे कि यार ये आदमी तो प्रार्थना कर रहा है। उन्हें पता है प्रार्थना से चीजें बदलती, उन्हें पता है। पर जब आप प्रार्थना नहीं कर रहे हो वो और भेज रहे हैं। क्या कर रहे हैं? Praise the Lord, hallelujah. तो क्या है, आप हमारे साथ प्रार्थना कीजिए सुबह दोपहर शाम। और फिर क्या है, 5000 आत्माएं जीतना है। हर हफ्ते हम क्या जीत रहे हैं, एक आत्मा। जुड़िए इन चीजों से, ये वो चीजें हैं जो आपको, मुझको और देश को आगे ले जाएंगी। Praise the Lord. सही? So please join. Praise the Lord, hallelujah. हम हर दिन कम्युनियन करते हैं सुबह 7:30 बजे सिवाय संडे के। तो एक सेल के मेंबर बनिए, वहां से आपको सारी जानकारी मिलेगी। उसके बाद फर्स्ट फ्रूट सर्विस है 6 फरवरी को, उसका भूलिएगा मत। ऑल इंडिया लेटेस्ट ट्रेनिंग है मुंबई में 24, 25 और 26 फरवरी को। हमारा प्रेस फ्राइडे होता है, इस फ्राइडे भी हमारा क्या है, प्रेस फ्राइडे 6:30 से 8। मिड वीक सर्विस बहुत जरूरी है, उसको मिस मत कीजिए। उसके बाद 24, 25 और 26 जनवरी को हमारा 3 दिन का उपवास और प्रार्थना का प्रोग्राम। बोलिए 3 दिन का उपवास प्रार्थना, और जो कहें वो कीजिए। सही है? मुझे आपको क्या बनाना है, योद्धा। क्या बनाना है? तो कुछ लड़ाई है जो मैं आपको देना चाहता हूं ताकि आप लड़ो और जीतो। Praise the Lord, hallelujah. 24, 25 और 26 जनवरी को क्या है, 3 दिन का उपवास प्रार्थना का प्रोग्राम है। और सुबह 11 बजे प्रेयर रैली। कितने बजे? 3 बजे आप उपवास खोल सकते हैं उस दिन, बाकी दिन 6 बजे। और उसी दिन शाम को 4 बजे हमारा है 300 यूथ का programme, catalyst and gladiators of Christ. Praise the Lord, hallelujah. हम खड़े हो सकते हैं, परमेश्वर का धन्यवाद देंगे। धन्यवाद दीजिए अपने हाथों को उठाकर। रेशा थेले एन तलीदा अलेंत्र कतीरा लबदी ब्रोसेथेले एन तली ततीरा लगाबान तले ततोरे के सियाली श्यालो यंका तारी दरी बदी। यीशु मसीह के नाम में आमीन। परमपिता का प्रेम, यीशु मसीह का अनुग्रह और पवित्र आत्मा की सहभागिता हमारे साथ सदा के लिए बनी रहेगी। यीशु मसीह के नाम में आमीन। निश्चय ही भलाई और करुणा सदा मेरे जीवन में निवास करेगी और मैं सदा के लिए परमेश्वर के घर में निवास करूंगा। यीशु मसीह के नाम में आमीन। आनंद मनाइए। वचन क्या करता है? काम करता है। Thank you, God bless you.
Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.